हेलो गाइस, अब चाहिँ म माथि फेरि अर्को खेतमा जाँदैछु। माथि अब ट्र्याक्टर लाउने भनेर पानी छ कि छैन भनेर ल धान रोप्नु पर्ने छ हौ यार। पानी अस्ति चाहिँ दह्रो पऱ्यो हो, अहिले चाहिँ फेरि परेकै छैन क्या। म माथि जाँदैछु अर्को खेतमा, त्यो पानी थियो भने ट्र्याक्टर सेक्टर लाएर झ्याप्पै लाएर चाहिँ हामीले धान रोपिन्छ हो। ल गाइस, म जाँदैछु। पछि हाम्रो गाउँघर, हम जा रहे हैं अभी उधर पे है हमारा खेत, धान रोप्नु पड़ेगा। के भन्नु, गाउँमा मान्छेहरू छैन, खासै गाउँको मान्छेहरू सब निक्लिसके पैसा दिएर है। हेलो, कहाँ हिँडेको तिमी? स्कुल हिँडेको? स्कुल रहेछ तिम्रो? एकछिन हाँस न नि। हामी जाँदैछु गाइस। मुख पनि धोएको छैन यार आज त, बट it's okay. मुखै नधोए पनि बाले भएन क्या। हरामी लोक। अब यहाँनिर हामी चाहिँ धान रोप्नु आइरहेको छौँ। यहाँ ल पानी रहेछ, फाइनली खेत आइपुग्यो। ल पानी रहेछ होइन, अब धान रोप्ने अवस्था हुन्छ। ल पानी त रहेछ त, अब यहाँ अब जोत्ने। फाइनली आइपुग्यौँ खेतमा। यति छ, 3 गरा छैन, 1 2 3 गरा। यता पनि पुरा रोप्नु धमाधम छ। त्यहाँनिर मकै पनि लगाएको रहेछ, ए मकै पनि भाँचेको छैन रहेछ। गाह्रो छ हौ असारमा। अब ट्र्याक्टर ल्याइन्छ, ट्र्याक्टर लिनु हम जा रहा है। मेनाले पानी बनाउँदै हुन्छ। अनि पानी आउँछ र बनाउनु भयो कि के हो? खोइ पानी आउँदैछ? औ फलाम मेना त हेरौँ न, सेवारो नमस्ते भनिदिउँ न एकचोटि यार।
है। आहा, लु नगर म
के पानी आउँछ र नै हो?
पानीमा मुनितिर उता ओलेन्टोमा जाँदै रहेछ।
अँ लिएर आउनुभयो,
हेरेको
ठिक छ। अनि त्यहाँ भन्नु पऱ्यो म धान रोप्छु भनेर
मान्छे नै छैन त्यहाँ त, भेटिएन।
हो। झ्याप्की झ्याप उयो गरेर ल्याउनु न। हाम्रो भेना, हाम्रो फलाम भेना हुनुहुन्छ यहाँ चाहिँ, होइन त फलाम भेना?
त्यहीँ बस्नु बेला भयो यो पानी। खै के भेन भेन कहाँ पुगेर
सुनको बुढा फलाम हो नि त तपाईँ।
कहाँ गएर आएको अहिले?
ए यहाँ खेतमा आएको हौ, त्यहाँनिर त्यो धान रोप्नुपर्ने भनेर यहाँ हौ।
कता?
सुनको भेना बुढा फलाम है उहाँ चाहिँ। उहाँको श्रीमतीको नाम चाहिँ सुनकुमारी।
यता चाहिँ फलाम कुमार।
अँ फलाम कुमार हो।
अब कहाँ पो धान रोप्ने अरे? त्यहाँ कहाँ गएको छ त?
अब त्यो अनि कसको त होली अनि? अब फलाम भेनाले
अनि यहाँ कहाँ कुन चाहिँ होली हौ?
उ त्यो होली नि, उ त्यो त्यहाँ घरको उतापट्टिको होली यार, यतापट्टि
अनि उ त्यो त्यहाँले खाएको होइन?
होइन, थिङजेटाको त पल्लोपट्टि त त्यहाँ बिचमा घर छ नि, त्यहाँदेखि यतापट्टिको हाम्रो होइन त।
ए हो र।
ल हो फलाम भेना, ल लागेको, ल फलाम भेना बाई हानिदिउँ न एकचोटि अनि। ल ल ल, हाम्रो फलाम भेना हुनुहुन्छ उहाँ चाहिँ। अब गाडी कसले दिन्छ? म गाडी लिनु गएँ। साँच्चैको के भन्छ हाम्रो गाडी ल्याउने साथीले। जिन्दगी कति रमाइलो, हेर हेर डाँडामा कति रमाइलो भन्ने गाना बज्नु साथ। औ के राखेको यो चप्पल चाहिँ?
आँखा लागेर जाँठ राखिदिएको नि मुन्चेको कालो नजरै नलागोस् भनेर।
दैट हो र, आँखा लाग्यो भने चाहिँ चप्पललाई राख्नुपर्ने बच्चाको त्यही पनि।
होइन, भन्दो रहेछ नि त मान्छेले आँखा लाग्यो।
ए
दिन के बिग्रिन्छ जाँठा नि। यो काम गर्ने थिएन, यो आठानीको खोटी भनेको जस्तो
भन्नेले त के जान्छ, गाह्रो छ, गाह्रो हो।
बुढापाकाले भने जस्तो भइसक्यो नि।
हाम्रो राजा आउँदै हुँदो रहेछ, के छ नि? ठिक छ हौ मेरो चाहिँ। राजा आज फ्रेस नै हो मर्निङ।
म कहिले छु र नर्सरी।
त्यो नि राजा हो त, राजा फ्रेसमा हुने जनताको त्यसै।
राजा कहिले पनि फ्रेस, के अरे जहिले पनि फ्रेस हो है।
काटाकाट भइहाल्छ नि।
अनि हिजो बेलुकी पनि यहाँनिर देखिरहेको थियो नि।
राजालाई राजा नपुगे त अनि कामै छैन। राजा पनि भन्ने होइन,
म नआएको त्यत्रो डान्सै हुने रहेछ।
हो,
मैले पनि त्यति मानेको।
राजा आएर हो है। के छ नि राजा हालखबर नयाँ नौलो के छ? अलिकति थोरै भनिदिउँ न हौ।
अहिले चाहिँ भोलि बोल्दिनँ त्यो कहाँ अहिले युट्युबमा कहाँ हालिदिन्छ, दिमाग खराब यहाँ।
बोलौँ न नि। त्यो हालिदिन्छ भन्छ राजा त हेरौँ न नि। राजा कहाँ युट्युबमा दुईजना
ए आफूले आफूलाई चाहिँ हो ल, ठिकै छ त त्यसो भने त।
राजा गाडीले थाहा छ यहाँ खोल्नु त आउँछ।
बोलौँ न नि।
के खोल्ने हो
मैले फेरि म नि गुलेको त कहाँ कहाँ म नि हानिदिन्छु नि फेरि यो कुरा त फेरि यो
यो गुलेको
आफ्नो गाडी जाने आफूलाई थाहा हुँदैन कहाँ यहाँ फोन गर्नुपर्ने।
Oh, guys, how to make power tiller gasket to ask Santiyang Rai. So
mobile सोबाइल बोकेर आएको घर आउँदा नि लक्ष्मी बोकेर जस्तो अलिक अलिक चल्ने खालको भनौँ न के
कस्तो यार, ल अब कसरी बनाउने सोध्नुपर्छ शान्तियाङ राईलाई भनिरहेको छु त्यहाँ नि। सो शान्तियाङ ज्यू, how to make this power tiller and you teach other person.
Hello केटाकेटीहरू मोबाइल र क्यामेरा भेट्नु सब हिरो पत्रकार।
तेरो भिडियो बनिरहेको छु म यार।
भिडियो होला 50,000मा गाडी ल्याएको, यो 50,000 भन्दा 1 लाख खर्च भइसक्यो, अहिलेसम्म बनेको छैन, दिमाग खराब भइसक्यो मेरो।
के यो गाडी, यो टेलर, पावर टेलर?
त्यहाँ चाहिँ हानेको नि फेरि
ए ल नि त, ल अनि हो त, ठिक छ त, ओके।
फेरि यता होइन नि फेरि।
यो चाहिँ हाम्रो जोत्ने गाडी होइन, बनाइरहेको छ साथीहरूले।
तिम्रो बुढीलाई भाउजू पनि अंश दाबी गर्न आउला नभन नि, गाडीमा गाडी मेरो हो नि। भरे चाहिँ हाम्रो मदनले पनि 50,000 लगाएको छ अरे भाइ,
भिडियो हेरी हेरी होइन,
युट्युबमै छ भन्दा
आयो
अंश दाबी गर्न आउला। म फेरि
केही दिउँ न अलिकति।
अब
बरु अन्त उ त गाडीमा भन्यो भने चाहिँ त्यसमा चाहिँ म मान्छु, बराबरी परेको छ, हो 5-5 लाख निकाल्नु पर्छ भनिदिन्छु।
हवस् नि।
यसलाई एउटा काम बाँकी छ यसको, यो सिट लगाउनु पर्ने छ, त्यसपछि मेरो काम फत्ते,
के काम हो
त्यसपछि कुद्छ कि
कुद्छ कुद्छ अहिले पनि कुद्दैछ अलिअलि।
भाइ? हाम्रो खेत जोत्ने मिनी ट्र्याक्टर भइरहेछ होइन।
उतो भिडियो होइन, भिडियो भइगयो होइन। यहाँ एउटा सानो गाडी छ, त्यसलाई पनि खर्च चाहिँ लागेको छ खै,
त्यसमा चाहिँ भन कि त्यसमा चाहिँ म पनि अंश दाबी दिन्छु।
तर गाह्रो छ। यो के गर्नु हो यो, अब लानुपर्छ होला बिक्रीमा।
कसम मनसाराको त्यो उयो छ नि बाहुन, कसम क्या एक्टिङ त त्यो उसलाई पनि जितायो यार। मनसारा फिल्ममा छ नि बाहुन बाजे, जुङ्गा पनि त्यस्तो यार, एक्टिङ चाहिँ उसलाई पनि जितायो क्या कसम यार। दामी छ ल मदन ब्रो यार।
म त होइन हान्नु पऱ्यो भने त हानिदिइहाल्छु नि।
ल हानिदिउँ न त एक दुई चारवटा हानिदिउँ न त, अलिकति हानिदिउँ न यार। अब हाम्रो मदन सरले चाहिँ यसो अलिकति एक्टिङ हान्दै हुनुहुन्छ, ल अलिकति हानिदिउँ त ल, अर्ग्यानिक हानिदिउँ न।
एउटा छोटो एउटा डान्सै हान्दै नि हुन्थ्यो।
डान्स भन्दा पनि डाइलेग हानिदिउँ न एक दुईवटा। मदन ब्रो लिउ न यार,
अब डाइरेक्ट हानौँ भनेको भाइले, राकेश भाइले के विषयमा हान्यौँ त हौ?
जुन विषय नै हानिदिउँ न एउटा।
यो कहाँ घरिघरि त बोली पनि निस्किँदो रहेछ नि त, गाह्रो हुँदो रहेछ।
ए त हानिदिउँ न के,
डाइलेक्ट भन्ने बित्तिकै त आउँदो रहेछ नि त,
लु जे भए पनि कमेडी, मुक्त कथा, स्टोरी।
दाइ सोथेको कहानी भन्दै नि त,
सोधेको हो,
सोथेको कहानी भन्नु न,
गाह्रो छ हौ।
किन सोधेको के भइरहेको छ र?
अस्ति बाँसको सोते फुट्यो भनेर फलामको सोते लिएको,
भाउजूले दिएको है।
यहाँनिर चोट हुने गरी पाइयो, गाह्रो छ हौ।
ओहो दाजु यसको त होइन रहेछ नि त यार, यो ग्यासकेट त यसको त होइन रहेछ नि त यार।
कुनको त्यसको कहाँ त पाँचवटा लाग्छ त्यसमा।
आला कान्छ ए होइन, चारवटा लाग्छ, यसको अर्को हुन्छ क्या यहाँ, यसको ऊ यहाँको रहेछ नि त।
त्यही त एउटा उयो त्यही उयो भुसार्नु रहेछ क्या, त्यो उसले गर्दैन, कार्टुनले नै।
यो सोधेको स्टोरी सकेको छैन यार। ओ एमडी ब्रो, सोधेको स्टोरी सकेको छैन क्या, प्लिज। अनि होइन, अनि के न्यु त होला नि त केही न केही, भाउजूले दिनुको निक्लिन्छ।
मैले भने त हो। न्यु भाउजूले दिने न्युज चाहिँ के भन्दाखेरि,
भन्नु न।
मदन त कहिले काममा जान्छस् भन्दै थियो। जान्छु नि हौ, जान्छु भनेको थिएँ।
तेरो 4 माना भात खाएको जिउ देखेर हेर्ने मान्छे तर्सिन्छ।
अनि काममा जान्छु अरे, काममा गयो भन्दा ढाँटेर यहाँदेखि गएको
नदेखा।
कोकोदेखि?
को कोदेखि भेट्यो नि हौ।
अनि कोकोकोमा कति घन्टा बसेर गएको त? अनि
11 बजी गयो होला, कति 2-3 घन्टा जस्तो बस्यो होला हौ।
कोकोमा कति बोतल गयो त त्यति बेला?
बोतल गएन होला हौ, 1-2 गिलास चाहिँ गयो।
एक दुई गिलासमा 3 बजा दिएको कि केटाहरू थियो अरू?
मलाई केटाहरू चाहिन्छ।
एक्लै होस् है यो यार।
छेत्री बाहुनले गति छेडेर चाहिँ यहाँ भूमिराजको दिन पनि पानी पर्ने छ त। बोले बोले
कहाँ?
यहाँ आइडिया सिकाउन
अनि कार्टुन चाहिँ लिएर आइज नि त नि।
सोटेले के अरे बाँसको सोटे फुटो भनेर फलामको ल्याइदिएको, ल्याउने नि त तिमी नै होला है दाजुभाइ।
फलामको ल्याइदिएको मै त हो त नि।
आफूले खाइयो। कति दिन खन्डे खन्डे हिँड्यो। अस्ति एकचोटि त खन्डे खन्डे गर्दै हिँडेको थिएँ मैले। म त खुट्टा मर्केछ दाजुको भन्दै अरे यार।
अनि मर्किँदैन फुटिन्जेल हानेपछि
फलामे फुटिन्जेल हानेको खुट्टा,
फलाम होइन हौ, बाँसको के अरे सोते चाहिँ।
अनि फलामको सोटेले हान्यो भनेको होइन।
यो के हो त, दाग अझ छ।
गाह्रो छ हौ मदन दाजुले यार। त्यही भएर कडा खालको बुढी ल्याउनु हुँदैन हौ दाजु यार।
काम गर्ने ठाउँमा सोते नै जतिको त्यतिको त्यो के अरे फलामको गिरिल क्या उब्रिएको लिएको।
अरू होइन
ए सोते काम दिन्छ फुक्ने भनेर चाहिँ मलाई फुकाइदियो नि।
गफ गर्दै चाहिँ यो भिडियो चाहिँ भाउजूले देखाउने अनि तिम्रो त्यो दैलोको चेपमा राखेको कटा बाँसले नि
ए कुरा त सही हो नि होइन, भएको कुरा त गर्नु पऱ्यो नि होइन।
त्यो त भरे नहाल्नु है, यस्तो नहाल्नु होइन, बिल्ला हुन्छ नि,
के भनेको दाजु यार, कमेडी नगर न यार, यत्रो खिचेर दुःख गरेको कुरा त म त हाल्छु त यार। मदन दाजु र म होइन जस्ट रमाइलो भरे युट्युबमा हाल्छु होइन, भाउजूले देख्नु न, भाउजू मेरोमा छैन नि त साथी, हामी मात्रै हो।
होइन बिल्ला हुन्छ नि।
ल दाजु thank you.
कता हो राजा? अँ रहेछ हौ यहाँ, थेट के के भन्न बोल्न लगाए।
ल ल thank you दाजु, मदन दाजु।
ल
ल सब्सक्राइब हानिदिनु हाम्रो राकेश भाइको च्यानल भनिदिनु न यार एकचोटि।
अहिले म हेरेँ भने
अलि भनिदिनु यति यहाँ चाहिँ अनि पो हुन्छ त।
ए लाइक कमेन्ट सब्सक्राइब।
सब्सक्राइब हानिदिनु, लाइक सब्सक्राइब।
यो मदनको बोली कस्तो छ यसमा चाहिँ अलिकति कमेन्ट नगर्नु होला, जस्तो भयो भने बनाएको छ। लाइक हान्नु चाहिँ नबिर्सिनु होला।
ल thank you.
Welcome.
ल हाम्रो मदन दाजुसँग यति नै भयो होइन, फेरि भरे चोतेको देखाउँछु। बिहान बिहानै एक माना खाएर नि भरे फेरि दाजु
तिमीलाई बिहान 50 खाएको दिएको छैनौ नि तिमीले पैसा।
भाउजूले फेरि सोटेले हान्ला नि फेरि।
अनि जम्मा अनि 150 भयो भनेर 5 या 15 हिसाब गरेको
पहिलाकै 150 गयो भनेर भनेर गएको होइन। पहिलाको त त्यसरी भन्यौ, अनि पछि त्यो हिजोको त हिसाबै गरेको छैन।
त्यो दालको तलहरूको बहिनी र एउटा
को सुन्नु न, अघिल्लो दिन 2 गिलास होइन, त्यो तपाईँले बिर्सिनु भएको थियो, मैले सम्झाएँ। 4 गिलास भयो, अनि पछि 50को, अनि 5 या 15 हिसाब गरेको थियो।
हिजोको त हिसाबै छैन भन्दैछु, तिमीले हिसाबै गरेर गएको छैनौ त्यो हिजो त्यत्तिकै गएको।
मदन दाजु गाह्रो छ।
हिजो बिहान त त्यत्तिकै उयो गरेर तिमी गएको होइन, अगाडिको मात्रै उयो गरेर हिसाब। दुर्गेसँग आएर 2 गिलास खायो 60 रुपियाँ,
त्यो 2 गिलास भयो। अनि बिहानको ए हिजोको
अनि तिमीले नै आएर उ गर्दाखेरि 2 गिलास 150।
त्यो 50को हानेर फेरि हानियो कि त्यसले भइरहेको छ अहिलेसम्म?
अरू एक सुक्को हान्ने नि
रक्सी कहीँ भेटाइएन?
आम्मा।
भेटेँ नि।
कहाँ?
को को
अघि बिहान भएर चाहिँ यहाँ खोजेँ होइन, बा यहाँ फ्यालेको के क्या भनेर यहाँ खोजेँ,
के चाहिँ रक्सी अरे?
हिजो बोतलमा पुगेन हेर। कहाँ भेटाउनु
ए
यति रहेछ मलाई,
अन्त? कहाँ भेटाउनु चाहिँ?
मैले पुलको छेउमा फ्यालेको रहेछ।
मैले त्यही भनेर त्यतिकै छेउतिर हो, तपाईँले चाहिँ हुन्काएको छ जस्तो लागेको थियो। घर चाहिँ छिराउनु है, त्यहीँ हुन्काएरै घर छिराउनु।
कम खोजेँ यहाँ मैले मात्रै खाएँ।
त्यो खाइसक्नु भयो नि? को को खायो?
प्रेम दाई, काल दाई, म तिनजना।
अँ, यतै माथि लिएर आउनुभयो?
होइन नि, त्यहाँनिर
ए,
यति रहेछ त्यो जम्बो बोतलमा।
ल ल ल
एक नाम चाहिँ एक बोतलको हालिदिएको छ।
एक बोतल चोर भनेर हाल्यो।
अँ त्यो त्यही भन्छ, म सुतिरहेको थियो।
मदनले एक बोतल लग्यो भनेर भन्दैछ यो सूर्यले, फेरि उसले भन्छ मैले भनेको सुने भन्छ।
ल लाग्यो ल म ल यार, I am going to duty, bye. हाम्रो मदन दाजु यार चिलित्तै भइरहेछन्। ल फाइनली गाइस, अब चाहिँ भने हाम्रो खेतमा ट्र्याक्टर आइसकेको, हेर्नु होला। ट्र्याक्टर लाउँदैछ हाम्रो भाइले, साथीले। भाइ त के भन्नु, हाम्रो साथी हो होइन। तर के गर्नु, म चाहिँ मासतिर हिँडेँ, म चाहिँ अब हिँडेँ होइन। यहाँ जोत्नुहुन्छ हाम्रो साथीले, हम चाहिँ लाग्यो अब भाइ।